पक्राउ पर्नेमा विष्णु बहादुर धिताल, इच्छा बहादुर गुरुङ, सुवर्णराज भण्डारी, मधुवन लाल श्रेष्ठ, ऋषिराज भट्ट लगायत हुनुहुन्छ। तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकमा धिताल अध्यक्ष, गुरुङ, भण्डारी, श्रेष्ठ र भट्ट सञ्चालक हुनुहुन्थ्यो। एनसीसीसँग गाभिएको एपेक्स डेभलपमेन्ट बैंक अहिले अस्तित्वमा छैन। एनसीसीसँग 2072 साल मङ्सिर 11 गते मर्जरमा जाने सहमति पत्रमा हस्ताक्षर गरेपछि मर्जरको फाइदा उठाउँदै तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकका सञ्चालक र कर्मचारीले दरबार मार्ग, लोकन्थली, इटहरी, सुर्खेत र नेपालगञ्ज शाखाहरूबाट अनियमित प्रक्रियाबाट कर्जा प्रवाह गरेको आरोप छ। उनीहरूले कमर्सल धितो राखी कर्जा प्रवाह गरेको पाइएको छ, जसमा भिरालो पाखोबारी, बाटो नपुगेको जग्गाहरूको अधिक मूल्याङ्कन गरी कर्जा लगानी गरिएको छ। यस्तै कृत्रिम ऋणीहरू खडा गरेको, निश्चित क्षेत्रको कमर्सल जमिनहरूमा विभिन्न ऋणीहरू खडा गरी कर्जा प्रवाह गरेको पाइएको सीआईबीले जनाएको छ।
तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकबाट 1 अर्ब 60 करोडभन्दा बढी विभिन्न शाखाहरूबाट ऋण प्रवाह गरी हाल चाहिँ बैंकलाई 1 अर्ब 50 करोड 96 लाखभन्दा बढी हानि नोक्सानी पुर्याउने तत्कालीन एपेक्स बैंकका सञ्चालक र कर्मचारीहरूलाई हामीले पक्राउ गरेका छौँ। यो राष्ट्र बैंकले अनुसन्धान गरेर राष्ट्र बैंकको जाहेरी अनुसार हामीले यो कारवाही अगाडि बढाएका।
ऋणीको नक्कली आयस्रोत सम्बन्धी विवरणहरूलाई स्वीकृत गर्ने गरेको, मोटर बाटो नभएको भिरालो पाखो बारीहरू खेत वन क्षेत्र भएको जग्गाहरूमा बाटो भएको प्रमाणित गरेको आरोप पक्राउ परेका कर्मचारीहरूमाथि छ। धितो निरीक्षण, कर्जा निर्णय, जग्गा किनबेच, रोक्का, कर्जा तमसुक, कर्जा प्रवाह एकै दिनमा गरेको समेत पाइएको छ। यस्तै कमर्सल जग्गाहरू धेरै टुक्रा पार्ने र धेरै ऋणीहरूको नाममा धेरै कर्जा दिने गरेको, कर्जा तमसुकहरूमा एकल ऋणीको मात्र सही छाप गराई साक्षीहरू समेत नराखी कर्जा दिएको समेत सीआईबीले जनाएको छ। सावा र ब्याज नियमित रूपमा भुक्तान नगरेका ऋणीहरूलाई पुनः दोस्रो कर्जा प्रवाह गरेको, एउटै व्यक्ति सञ्चालक हुने तथा पुराना खराब ऋणीलाई संरक्षण गरेको, सर्वसाधारण निक्षेपकर्ताको निक्षेपको सुरक्षालाई भन्दा ऋणीको सुविधालाई ध्यान दिई कर्जा दुरुपयोग गरेको पनि पाइएको छ। अधिकांश धितो मूल्याङ्कन प्रतिवेदनहरू यथार्थपरक नरहेको पाइएको सीआईबीको भनाइ छ। पक्राउ परेकाहरूलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान गर्न राष्ट्र बैंकले सिफारिस गरेको बताइन्छ। एनसीसीसँग एपेक्स सहित infrastructure development bank, supreme development bank र इन्टरनेसनल डेभलपमेन्ट बैंक पनि गाभिएका थिए।